ला कस्तो देखेको हेर्नु न। ब्रेसेस पछिको मेरो लुक्स देख्न सक्नुहुन्छ। हल्का बोल्न चाहिँ अप्ठ्यारो भइरहेछ। अनि यस्तो बेला चाहिँ कस्तो मलाई मन्सको एकदम याद आइरहेको थियो। सुरुमा चाहिँ 50,000 क्रस भन्दा चाहिँ अलिकति मलाई नै त्यत्रो धेरै लाग्ने, म त गर्दिनँ होला हो त्यस्तो भएको थियो क्या मलाई सुरुमा चाहिँ। एकदम पातलो थियो नि दाँत, त्यसलाई चाहिँ हामीले यसरी ल कस्तो देखेको क्या आफूलाई आफै नै मैले होइन म पनि यहाँ। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइज आज म रेडी हुँदै भिडियो स्टार्ट गर्दैछु कि यो ग्लस लगाइहाल्छु ल। अनि यो चाहिँ हेर न्यू ग्लस हो कि, अनि मैले आज केही लिपस्टिकहरू नलगाएको छ, आज कति लिपस्टिक लगाउनु होइन। अनि लकडाउन। अनि साथीहरू हेर्नु न, लाइन नभएको कति 1 घन्टा भइसक्यो बिर्तामोडमा होइन, गर्मीले खलखले भइरहेको छु। एन्ड then म चाहिँ रेडी भइसकिसकेँ कहाँ जानको लागि, हस्पिटल जानको लागि। साथीहरू आज चाहिँ मलाई आज बोलाउनु भएको छ नि त ठ्याक्कै हस्पिटल। अस्ति मेरो जुन यो दाँतको मैले हजुरलाई भनेको थिएँ नि, मेरो दाँत चाहिँ मैले देखाएको थिएँ, अनि मलाई आज बोलाउनु भएको छ। अनि आज चाहिँ म एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू मलाई चाहिँ नि अलिकति हस्पिटल भन्ने बित्तिकै डर लाग्छ नि त। अनि डर त त्यस्तो डर त होइन, अरे पनि मलाई हस्पिटलहरू जस्तो कुरामा चाहिँ एक्लै जानु ओर्नु डर लाग्छ सिरियसली क्या। अहिलेसम्म म कहिले पनि हस्पिटलमा एडमिट भएर त्यो बिराम भएर बसेकै छैन। सिरियसली तपाईँहरू अपत्याउनुहुन्छ कि हुँदैन होइन, तर म कहिले पनि नि जसरी बिराम भएर हुन्छ नि, बिरामी त्यस्तो खालको बिरामी त्यस्तो म त्यो हस्पिटलमा जोइन अवसम्म भएको छैन र भगवान्को कानमा पनि नपरोस्, त्यो बिरामी हुन पनि छैन मलाई। तर पनि मलाई चाहिँ अलिकति डर लाग्छ क्या। अनि मैले मेरो दिदीलाई, दिदी लु आज चाहिँ तँ जाउँ, अस्ति पनि धन्न दिदी गएर हो नि त, अनि मलाई एक्लै डर लाग्छ। अनि मैले दिदी मन्सालाई पनि भनेको छु, अनि मेरो दिदी र म चाहिँ जान आँटेको छौँ। अनि आज चाहिँ मेरो दाँतको प्रोसेस हुन्छ, के हुन्छ, कसो कसो हुन्छ, हजुरहरूलाई पनि म अपडेट गराइ नै हाल्छु। अनि त्यही अब के गर्नु हुँदैन, अब जे छ त्यही त हो नि भिडियो। अनि कति धेरैजनाले मेरो योभन्दा अगाडिको भिडियोमा तपाईँको जे छ त्यही भिडियो बनाउनु, हामी त्यही हेर्छौँ भनेर भन्नुभएको थियो, त्यसको लागि thank you so much भन्दै I'm ready है। अनि अब रुमबाट भिडियो स्टार्ट गर्दा चाहिँ म यो यस्तो कपाल छोडेर अलिकति राम्री भएर गर्छु होइन। अब उहाँ तल अलिकति परतिर पुगेपछि यो नभएको कपाललाई पनि बाँधेर टक्क गर्नुपर्ने हुन्छ, किनभने एकदमै गर्मी बढेको छ झापामा चाहिँ। आज चाहिँ अब के के गर्नुपर्ने हो, कसो कसो गर्नुपर्ने हो साथीहरू, हल्का हल्का डर चाहिँ लाग्छ। अब यो दाँतको प्रोसेसमा त मलाई डर लाग्छ, पछि कसरी जन्माउनु नानी यो भगवान्। ल अनि आज चाहिँ मेरो यो डोजर दाँतको चाहिँ अन्त्य हुनेवाला छ, देख्न सक्नुहुन्छ। यस्तो यो दाँतको चाहिँ आज म अन्त्य गर्नेवाला छु। अनि अस्ति चाहिँ म अर्कै हस्पिटलमा गएको थिएँ नि, योचोटि चाहिँ म अर्कैमा जान्छु, किनभने त्यताकै डक्टर यता आउनुहुने रहेछ नि त। मेरो युट्युब फ्यामिली नै हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यहाँ पनि देखाउनु एकचोटि बुझ्नु भन्नुभएको थियो। सो त्यही हो, अब चाहिँ म त्यता जान्छु, कसो कसो हुन्छ हजुरले हेर्नु होला। ल अनि यो लुगा चाहिँ मलाई एकदम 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 कम्फर्टेबल लाग्छ क्या। अनि मैले चाहिँ यसलाई एकदम शीतल छ, खुल्ला छ नि त। सो त्यही भएर ल भाइ हजुरलाई उतै पुगेर भेट्छु, अब दिदीलाई फोन गर्छु ल। अनि अघि रुममा भिडियो स्टार्ट गर्दा चाहिँ म कस्तो राम्री कपाल छोडेर गर्थेँ नि, बाहिर निस्किँदा त्यसरी मास्क बाँधी भएर निस्किनु पर्ने हुन्छ। अनि गाइस हाम्रो रुम अगाडि चाहिँ यसरी बाटोहरू पनि बनिँदैछ है। अनि म चाहिँ यसलाई मेरो फ्ल्याट चप्पल दिदीले बनाइदिएको, अनि चाहिँ सुरुवाल सुरुवालको कस्तो लामी छ भाइ बनाइहाल्छु ल। ओह मेरो दिदीले मलाई ल ल ल छिटाइदिएको आइज मार्न आँट्यो। अनि हेर्न गाइस रुम अगाडि चाहिँ यसरी हाम्रो टाइल्सहरू पनि बनिँदैछ, देख्न सक्नुहुन्छ। ल अहिले सिक्री ल्याइदियो भन्दै चाहिँ बिर्सेछु। यस्तो छ वेदर पनि भित्र चाहिँ हबहबी गर्मी भइरहेछ। ल साथीहरू अघि आइपुगिसकेको छ दिदी त। साथीहरू म चाहिँ आइसकेँ दिदीसँग, अनि दिदी हेलो गर भेनासँग बोल्यो भने अनि चाहिँ मेरो दिदी छ मन्सा चेम्जोङ। अनि गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ हस्पिटल है।
एकछिन।
ए मलाई चाहिँ हल्का हल्का डर लाग्छ, त्यही भएर मैले यसलाई साथी लगेर गएको।
हल्का होइन, पुरै डराउँछ यो, पुरै डराउँछ यो, साँच्चै डराउँछ यो, कति छुर्पी खालको के।
अनि मलाई चाहिँ नि यो हस्पिटल भन्ने कुरा चाहिँ आफूसँग म बिरामी नै भएको छुइनँ नि।
म त चिन्ती भएर आएको।
ठिक छ गर्मी एकदम गुड, म पनि साटो बान्छु एकछिनमा त। अनि गाइस मलाई चाहिँ हस्पिटल भन्ने बित्तिकै कस्तो डर लाग्छ क्या, अरूलाई साथी दिनु ओर्नु त मलाई डरै लाग्दैन, तर आफू बिरामी भयो, बिरामी त नभनौँ,
तर म त पहिलोचोटि हस्पिटल टेक्दाखेरि 5 लिटर पानी खाएको छु डरले।
त्यो नानी पेटमा हुँदा।
इलाममा।
अनि म त डरले पानी त लुच्दैन,
सामान्य मेडिकल गइन्छ तर हस्पिटल नै ठुलो हस्पिटल जाँदा गाह्रो हुन्छ, यो त बेहोस हुन्छ।
मलाई त डर लाग्छ साथीहरू। अनि मैले चाहिँ दिदीलाई साथी लगेर गएको, अनि यो चाहिँ जिम जान्छ दिँदै दिँदै। साथीहरू, अब चाहिँ म हस्पिटल गएर हजुरलाई भेट्छु। हेलो नमस्ते गर्न।
हेलो सेवारो नमस्ते, मेरो नाम मनिषा चेम्जोङ, आशाको दिदी, स्वागत छ सबैजनालाई।
ल ओके, ल हाम्रो अटो दाई हुनुहुन्छ यहाँ अगाडि। दाइले चाहिँ सही गर्नुभएछ क्या, गर्मीमा कपाल काटेर चाहिँ नि साह्रै। हजुर होइन हो, ठिक छ ठिक छ। ल
तर यो धेरै सानो भयो क्या, यति सानो हुनु हुँदैन।
हजुर, यो मेरो पहिल्यैबाट
त्यो हाम्रो त्यसको टिकटकमा नि त्यो के भाइ थियो त्यो तिमसिना, त्यसको भिडियो निकाल त, म तपाईँलाई एउटा भिडियो देखाउँछु कि तपाईँको जस्तै एउटा केस हामीले गरेका छौँ होइन।
हजुर
के हुन्छ भने यो सानो भयो, यो पनि सानो छ, यो पनि सानै हो तर नर्मल साइज यसलाई लगभग मानौँ यसलाई होइन।
हजुर।
अब हेर्नु, ब्रेसेस लगाएपछि के हुन्छ, यो यता जान्छ, यो यता जान्छ, यो क्लोज हुन्छ होइन। तर यो ग्याप त बढ्ने भयो नि त, कुरो बुझ्नुभयो नि, यो ग्याप बढ्ने भयो कि, अनि यो यता आएपछि यो ग्याप बढ्ने भयो कि फेरि, कुरो बुझ्नुभयो नि। अब जोड्नुहोस् त, अब बाइट गर्नु, मजाले बाइट गर्नु, मजाले होइन। अब तपाईँले यो बाइकलाई फेरि यो यहाँनिर बढी हुन्छ यसलाई।
सो गाइस, हामी चाहिँ हस्पिटल आएको मान्छे, तर हामी यहाँ के के गर्दैछौँ भन्ने कुरा चाहिँ नि उता चाहिँ पुरा टाइम लाग्ने रहेछ कि अलिक। अनि हामी चाहिँ यहाँनिर दिदीको यो धागोको आइटमहरू किन्न आएको छु। अनि दिदीले पनि यहाँनिर इयरिङ्स उयो गर्दै यहाँ त राम्रो देख्छ त हो, कस्तो राम्रो देख्यो। साथी साथी लाउँ ल। ल ल साथीहरू, हामी चाहिँ यहाँनिर सामानहरू किन आएको छौँ, यस्तो के के केहरू। दिदी चाहिँ यहाँ धागो किन आएको उसको त्यो अर्डरहरू आएको रहेछ। अनि दिदी चाहिँ यहाँनिर गर्दैछ। म चाहिँ यहाँनिर यो वाला फ्लावर्सहरू लिएँ। अब त जुमै सकिन आँट्यो नि।
दाइ।
ल हाम्रो यसको पैसा त्यता म भनिदिन्छु ल।
कति भयो?
ल ओके, त्यो जहिले सानो सानो क्या। अनि यो वाला किनेको मैले फ्लावर चाहिँ तेरोमा देखाउँ, यसको चाहिँ छ तँलाई कस्तो राम्रो थियो। अब यस्तै ल कपाल टुप्ने मान्छे यस्तो त लगाउन दिएँ हामीलाई। ल जाउँ अब।
पसिना आइरहेको
पसिना त यो के हेर्ने त पानी हो। ल अब चाहिँ हामी जान्छौँ ब्याक टु। आज त मेरो ब्रासेस हुँदैन साथीहरू, किनभने यसको त्यो दाँतको प्रोसेस कति लामो क्या साथीहरू, कति लामो होइन। अनि आज चाहिँ मेरो यो दाँत सफा गर्ने अरे, अनि खोइ के गर्ने अरे, अनि ब्रासेस लाउनु चाहिँ नेक्स्ट टाइम। ल हजुरलाई भेट्छु ल म एकछिनमा। साथीहरू, आज चाहिँ मेरो दाँत क्लिन हुने काम भयो भने भोलि चाहिँ हाम्रो ब्रासेस लाउने दिन। ल भोलि भेटौँ। एकछिन दुईजना। सो गाइस, म चाहिँ अटोमा मेरो टोलीहरूलाई लिएर आइसकेँ। लु हेलो welcome गर्नु नि त। लु यता हुन्छ my sister.
सेवारो नमस्ते, मेरो नाम चाहिँ मनिषा चेम्जोङ, आशाको दिदी।
अनि गाइस, यता चाहिँ हाम्रो झापाली बहिनी आफ्टर लङ टाइम पछि हेलो गर नि त।
हेलो म मेरो मम्मा
हेलो हेलो। अब लाग्यो नयाँ।
होइन टाँसेको।
ए ल ल साथीहरू, आज चाहिँ हामी जाँदैछौँ डेन्टल। अनि म यहाँनिर ग्याङै लगेर गएको किनभने मलाई डर लाग्छ नि त। ग्याङै लगेर गएको किनभने मलाई डर लाग्छ नि त।
अलिकति मात्र होइन, धेरै डराउँछ यो।
त्यही भएर मलाई डर लाग्छ। अनि प्लस हाम्रो काम पनि छ, त्यही भएर हो। अनि अब चाहिँ हामी जाँदैछौँ डेन्टल। अघि फोन गरिसक्नुको छिटो गर्नु भनेर, तर यो ब्रासेस लाउनु चाहिँ धेरै टाइम लाग्दैन अरे, धेरै टाइम लाग्दैन अरे।
मैले त्यो गरेको छुइनँ, अरू त सबै थाहा छ।
उहाँलाई सबै थाहा छ। हिजो दाँत सफा गर्नु गएको साथीहरू, ए पाइप लगाइदिएर के गरेर भन्नुहुन्छ भने गाइस, आजको मेरो दिन हजुरहरूले अल्छी नमानिकन हेर्नु होला। अनि म हजुरहरूलाई भन्छु के कति लाग्यो कस्ट भनेर पनि म हजुरलाई भनिदिन्छु। सो त्यही गाइस, भरे भेटौँ ल उता डेन्टल पुगेर है। गाइस, म चाहिँ आइसकेको छु यहाँनिर हो। अनि अब चाहिँ मेरो प्रोसेस हुन्छ। मलाई चाहिँ हल्का डर डर पनि लाग्छ, तर डक्टरले भन्नुभएको दुख्दैन अरे कि। अब चाहिँ मेरो लास्ट दाँत सुत्नु अब।
ल्यान्डिङ।
तामा र पानी खानुहुन्छ हो राम्रो राम्रो, यो के हो? यो केही छैन। बाइक सक्नु पानी है।
दिदीको दाँत राम्रो हुन आँटिसक्यो। दिदीलाई एकदम गाह्रो भइरहेछ। फाइनल्ली आज चाहिँ ब्रासेस कम्प्लिट हुन लाग्यो। यसले चाहिँ अब मलाई अलिक ठुलो बोल भन्छ, मलाई अब हल्का बानी छैन नि त, बोल्नु त बोल्दैछु, सकिन लाग्यो यसको।
जोडेर बस्नु, जोडेर बस्नु। एकछिन ल, ओठ चाहिँ खोलिराख्नु ल, जोडेर बस्नु। ल, आ गर्नुहोस्, ओपन गर्नुहोस्, क्लोज गर्नुहोस्। ल, लुज त भएको छैन, हेर्नु छैन नि?
अप्ठ्यारो हो बोल्नु।
हो, बोल्नु हुँदैन, एकछिन म सबै सिकाउँछु। यो राति मात्रै लाउने हो नि त, राति बोल्नु पर्दैन नि तपाईँले, कुरो बुझ्नुभयो नि? ठ्याक्क सुत्ने बेलामा चाहिँ सकेसम्म चाँडै खाना खाने, ठ्याक्क सुत्ने बेलामा यो लगाइहाल्ने होइन। निकाल्नु त अब तपाईँ। यहाँबाट ठ्याक्क निकाल्ने, हेर्दै पर्ने यो औँला ठ्याक्क यस्तो निकाल्नु
त्यो माथि ख्यापै।
ए अँ, सक्छु सक्छु।
होइन, ल लगाउनु त, लगाउनुहोस् त। उल्टो भयो, उल्टो भयो।
के हुँदो रहेछ सिलिकन
उल्टो।
हो, यसरी लगाउनु, ठ्याक्क प्रेस नगर्नु एकछिन है, पहिला यहाँ मिलाउनु, मिलाउनु, ठ्याक्क मिड लाइन मिलाउनु पर्छ क्या। यहाँ हेर्नु, बसेको त्यहाँ हेर्नु ल, यो यस्तो पहिला राख्नु पऱ्यो है।
सिधा उठेर गर्नु।
त्यही भएर अब मेरो यहाँ स्टार्ट हुन्छ अनि के कस्तो हुन्छ म हजुरलाई भरे देखाउँछु। ल भरे भेटौँ ल साथीहरू। सो गाइस, आफ्टर ब्रासेस लगाएपछि चाहिँ मेरो लुक्स त के भन्नु, बाफ्रे मुखै कत्रो यहाँबाट देख्छु त हौ। म चाहिँ ब्रासेस लाएर पनि म चाहिँ ब्याक टु आइसकेँ मेरो रुम हो। अनि गाइस ला कस्तो देखेको हेर्नु न, जस्तो भुइँ ल त्यसो गरेँ ल। साथीहरू, अहिले चाहिँ मलाई अलिकति अलिकति अप्ठ्यारो भएको जस्तो हुँदैछ कि, अनि सुरु सुरुमा चाहिँ अप्ठ्यारो नै हुन्छ अरे है, बिस्तारै बिस्तारै बानी हुन्छ अरे। अनि मैले अघि हस्पिटलमा चाहिँ त्यस्तो भिडियोहरू बनाइनँ, अनि अब कति धेरै हस्पिटलतिर चाहिँ त्यो क्यामेरा देखाउन मिल्दैन नि त, तर त्यहाँ त नो प्रब्लम मिल्छ नै भन्नुभएको थियो। तर अब त्यहाँनिर कति धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, मैले त्यहाँनिर मलाई चाहिँ अलिक अनकम्फर्टेबल भएर, असहज भएर मैले चाहिँ भिडियो बनाइनँ। अनि डाइरेक्ट रुम आएर अनि एकछिन फ्यानमा बसेँ ओरेर अनि म यो भिडियो कन्टिन्यू गर्दैछु। अनि कस्तो राम्रो देखेको होइन, ग्लो होला नि, तर मैले यहाँ रिङ लाइट बालेको छु साथीहरू, त्यही भएर पनि हो। अनि गाइस, मेरो यो डोजर जस्तो दाँतको चाहिँ मैले फाइनल्ली यसलाई तार सार बाँधिसकेको छु। अनि आफ्टर ब्रासेस पछिको मेरो लुक्स देख्न सक्नुहुन्छ, हल्का बोल्न चाहिँ अप्ठ्यारो भइरहेछ। अनि देख्न सक्नुहुन्छ मेरो यो एकदम पातलो थियो नि दाँत, त्यसलाई चाहिँ हामीले यसरी जेलमा मैले थुनिसकेको छु मेरो यो डोजरवाला दाँतलाई। अनि देख्न सक्नुहुन्छ ल कस्तो देखेको क्या आफूलाई आफै नै। मैले होइन चाहिँ म पनि यहाँबाट कस्तो हुन्छ त मेरो मुख के भएको साथीहरू। यस्तै हो सुरु सुरुमा, अब बिस्तारै चाहिँ अब बानी भइ नै हाल्छ। यो कुरालाई मैले उयो लिन हुँदैन, आफूलाई आफै किन बिल्ला गर्छस्। अनि त्यही हो साथीहरू, म चाहिँ अघि त्यहाँनिर हस्पिटलमा चाहिँ अलिकति मलाई डर लाग्यो हुन्छ नि, कति यो ब्रासेसको पनि प्रोसेसहरू हुँदो रहेछ क्या साथीहरू, के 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 गर्नुपर्ने रहेछ। अनि त्यहाँ डक्टर चाहिँ एकदम मजाको हुनुहुन्थ्यो हाम्रो त्यहाँ डक्टर चाहिँ। अनि उहाँले मलाई कति धेरै कुरामा सजेसन गर्नुभयो, तपाईँको यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। अनि मेन कुरा चाहिँ मेरो यो दाँतको चाहिँ बाइट ठुलो छ अरे क्या साथीहरू। अब त्यो बाइट भनेको जस्तो खाने बाइट हो कि के हो होइन, त्यो बाइट ठुलो भएर चाहिँ मलाई अर्को एउटा यस्तो मासु जस्तो ख्वाप्प लाउनु दिनुभएको छ हो, त्यो लाउँदा चाहिँ मेरो बोली पनि एकदम तोते तोते आउने। अनि त्यो चाहिँ उहाँले भन्नुभएको छ तपाईँ बेलुका सुत्ने बेलामा लाउनुहोस् अनि बिहान चाहिँ खोल्नु, अथवा बिस्तारै बिस्तारै चाहिँ तपाईँ डेली लाउनु अनि खाने बेलामा चाहिँ निकाल्नु भन्नुभएको थियो। तर त्यो चाहिँ म लाउन सक्दिनँ, त्यो चाहिँ अलिकति अलिक हेभी मतलब असहज भयो नि त मलाई। अनि त्यो चाहिँ म राति सुत्दा मात्रै लाउँछु हो। अनि साथीहरू खासमा चाहिँ मेरो यो ब्रासेस चाहिँ तल र माथि नै लाउने कुरा थियो, तर यो माथिको 3 महिना लाएपछि अनि मुनि 3 महिनापछि लाउनु भनेर मलाई सजेसन गर्नुभयो। सो त्यही हो। अनि अर्को कुरा जुन आज म डेन्टलमा गएको थिएँ हाम्रो डेन्टलमा, अनि त्यहाँ चाहिँ मलाई मेरो साथीले सजेस्ट गर्नुभएको थियो। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो युट्युब फ्यामिली नै है। अनि मलाई कस्तो खुसी लाग्यो उहाँले मेरो भ्लग हेरेर मलाई यहाँ जानु भनेर सजेस्ट गर्नुभयो। उहाँको नाम चाहिँ जानुका थियो। अनि thank you so much जानुका है, गर्नु त्यस्तो गर्नु भनेर उहाँले मलाई सजेस्ट गरिराख्नु भएको थियो, त्यसको लागि thank you so much भन्दै। अनि त्यही हो गाइस, धेरैजनालाई चाहिँ यो ब्रासेसको बारेमा उत्सुकता होला है, अब कति लाग्यो के लाग्यो भनेर। अनि यो दाँतको प्रोसेसमा चाहिँ एकदम लङ है, मैले यो कति फर्स्ट दिन गएँ अनि सेकेन्ड दिनमा गएर मात्रै मैले लगाएको हो नि त। अनि एकदम लामो, एकदम लङ हुँदो रहेछ। अनि मेरो जम्मा ब्रासेस लाउनु खर्च कति लाग्यो, के लाग्यो भनेर जस्ट 50 क्रस भनौँ न। अनि एकदम मलाई त्यो अब मेरो त्यो दाँतहरूको यसमा मेरो त फर्स्ट हो नि त यो कुराहरू त। अनि मलाई सुरुमा चाहिँ एकदम महँगो लागेको थियो। अनि जब डक्टरले मलाई बुझाउनु भयो यो दाँतको यस्तो त्यस्तो भनेर मलाई सब एभ्री बुझाउनु भयो, त्यहाँदेखि चाहिँ मलाई प्राइस यस्तो महँगो लागेन। अब सुरुमा चाहिँ 50,000 क्रस भन्दा चाहिँ अलिकति मलाई आम्मा त्यत्रो खर्च लाग्यो भनेर मलाई नै त्यत्रो धेरै लाग्ने, म त गर्दिनँ होला हो त्यस्तो भएको थियो क्या मलाई सुरुमा चाहिँ। तर पछिबाट डक्टरले यस्तो यस्तो भनेर बुझाएपछि मलाई चाहिँ प्राइस एकदम ठिकै लाग्यो, किन तल र माथि गएर 50, 55, 50सम्म गरिदिनु भयो मलाई डिस्काउन्ट गरेर। So thank you so much उहाँलाई पनि। अनि मैले चाहिँ मम्मीलाई, सासु मम्मीलाई कति 35, 35,000 जस्तो लाग्छ भनेर भनेको थिएँ, तर 35,000 भन्दा चाहिँ उकालै गएछ भनौँ न, 50 क्रस भयो मेरो। अब यो चाहिँ मेरो 1 इयरसम्म लाउनु पर्ने चाहिँ एक वर्षसम्म। अनि त्यसमा कतिको हुन्छ, कतिको जोडिन्छ, त्यही अनुसारले मैले मुनि लाउनु पर्ने अनि के के गर्नुपर्ने हुँदो रहेछ। सो त्यही हो, अब चाहिँ महिनैपछि मेरो फलोअपमा पनि जानुपर्ने हुन्छ। अनि एकैचोटि मैले त्यो हुन्छ नि पैसा पनि मैले एकैचोटि चाहिँ दिनु पर्दैन रहेछ ब्रासेसको चाहिँ, त्यही भएर मलाई सहज भयो। एकैचोटि 50,000 त तिरेर त कहाँ गर्छु त नि साथीहरू, सुरुमा अलिकति अनि त्यसपछि फलोअपमा जाँदा अलिअलि अलिकति दिनुपर्ने रहेछ। सो त्यही हो गाइस, अनि यस्तै भइरहेछ। सुरु सुरुमा चाहिँ मलाई अलिकति डर लागेको थियो, तर अब चाहिँ मलाई डर लागेन। अब जसरी पनि यो दाँत जोड्नु छ, मैले मिलाउनु छ, यसमा डराएर गरेर त हुँदैन है। सो त्यही हो, अलिकति अप्ठ्यारो चाहिँ पुरा अप्ठ्यारो भइरहेछ होइन, अप्ठ्यारो त अप्ठ्यारो भइरहेछ। अनि कति धेरैजनाले चाहिँ भन्नुहुन्थ्यो यो ब्रासेस लगाएपछि अलिक दिन चाहिँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, बिस्तारै बानी हुन्छ भनेर। मलाई पनि बानी हुन्छ होला, अलिकति के यहाँ अड्केको जस्तो भइरहेछ, बिस्तारै बिस्तारै यो नर्मल लागि नै हाल्छ। सो त्यही हो गाइस, अनि देख्न सक्नुहुन्छ मेरो चाहिँ माथिपट्टि लगाएँ नै, मुनिपट्टि चाहिँ अब 3 मन्थ्स पछि है। अब म मनिषलाई पनि फोन गर्छु। अनि हुन्छ नि यस्तो बेला मैले यत्रो यो दाँतको प्रोसेस गरेँ अनि म हस्पिटल दिनकै गएँ। अनि यस्तो बेला चाहिँ कस्तो मलाई मन्सको एकदम याद आइरहेको थियो। हुन्छ नि अब आफ्नो हस्बेन्डसँगै जाम हस्पिटल अनि उसलाई पनि देखाऊँ, यसरी बुझाऊँ भन्ने चाहिँ मलाई लाग्ने। तर मेरो हस्बेन्ड चाहिँ एकदम बिजी हुनुहुन्छ उहाँकै कामले गर्दाखेरि। अनि मैले मेरो दिदीहरूलाई लगेर गएको थिएँ है। अब मनिषलाई फोन गर्छु यताउति। त्यही गाइस, अनि मैले यति ऱ्यान्डमली भिडियो बनाएँ। अब के चाहिँ आफ्नो जे छ त्यही त हो नि ल। त्यही न गाइस, यति भन्दै अब चाहिँ म हजुरहरूको माझ बिदा हुन्छु। यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अनि इफ हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजनालाई धेरै माया, सेवारो। बाई बाई मिठो फ्यामिली।